दर्शकवृन्द नमस्कार, म आनन्द प्रकाश, अन्तर्राष्ट्रिय योग प्रशिक्षक। आजको यो भिडियोमा हामीले यो घुर्ने समस्याको लागि योगिक समाधान लिएर आएका छौँ। आशा छ यो भिडियोलाई यहाँहरूले अन्तिमसम्म हेर्नुहुनेछ र सक्दो लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहुनेछ। अब यो घुर्ने समस्याको विषयमा बुझ्नु पर्दाखेरि यसका मुख्य कारणहरू के रहेका छन् भन्नुहुन्छ भने यसको धेरै कारणहरू छन्। त्यसमध्येको केही कारण चाहिँ मोटोपना रहेको छ, दोस्रो साइनसको समस्या, तेस्रो चाहिँ तपाईँको यो जुन हाम्रो यो कण्ठको भागको भित्री जुन भाग जुन खुम्चिएसके पछाडि चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ कम्पनको कारणले पनि घुर्ने हामी गर्दछौँ र विभिन्न चाहिँ समस्याहरू घुर्नु भनेको चाहिँ हामीभित्र धेरै किसिमका चाहिँ शारीरिक विकारहरू भित्र छन् भनेर पनि हामीले बुझ्नुपर्ने आवश्यकता हुन्छ। र अब यो यसको समाधानको लागि चाहिँ म यहाँहरूलाई स्टेप बाई स्टेप योगिक समाधान लिएर आएको छु। सर्वप्रथम त हामीले चाहिँ सुत्ने कसरी भनेर एकदमै जान्न आवश्यक छ। जो व्यक्तिहरू घुर्नुहुन्छ उहाँहरू चाहिँ यसरी सुत्दाखेरि घुर्ने समस्या बढी हुन्छ, किन भन्दा यसले हाम्रो चाहिँ घाँटीको भागको जुन पछाडि थ्रोटको पछाडिपट्टिको भाग हुन्छ त्यसलाई चाहिँ खुम्चाउने काम गर्दछ। त्यसले गर्दाखेरि यहाँहरूलाई यदि सहज छ भने यहाँहरूले चाहिँ सकेसम्म यो कोल्टे एकापट्टि कोल्टे लिएर सुत्ने, सम्भव भयो भने चाहिँ देब्रो कोल्टे लिएर सुत्दाखेरि यसले चाहिँ हाम्रो शरीरमा भएको चाहिँ जुन टक्सिन्स विजातीय द्रव्यलाई चाहिँ बाहिर फाल्नको लागि पनि मद्दत गर्दछ। र यहाँनिर यहाँहरूले चाहिँ आफ्नो जुन सिरानी छ सिरानीलाई पनि ठिक्क धेरै होचो पनि होइन धेरै अल्को पनि होइन, ठिक्क मिलाएर हजुरले सिरानीको यहाँनिर प्रयोग गर्ने र यसरी सुत्दाखेरि तपाईँको घुर्ने समस्यामा केही न केही यसले फरक पार्दछ, चाहे दायाँ या चाहे बायाँ। बायाँ सुत्दाखेरि अझै यहाँहरूलाई बढी फाइदा हुन्छ। यो कुरा चाहिँ यहाँहरूले चाहिँ आफ्नो चाहिँ सुत्ने कुरालाई चाहिँ यहाँहरूले चाहिँ एकदमै विचार गर्नुपर्यो। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो जो व्यक्तिहरू घुर्नुहुन्छ उहाँहरूको यो जुन नाकको जुन भाग हुन्छ यसमा चाहिँ प्रायःजसो ब्लकेज बनिरहेको हुने गर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सकेको चाहिँ बिहान उठेर चाहिँ यो प्राणायामलाई चाहिँ हजुरले नियमित रूपमा गर्नुपर्यो, जुन चाहिँ हजुरले चाहिँ सास लामो लिने र छोड्ने यसरी हामीले चाहिँ श्वास लिने र छोड्ने गर्दाखेरि चाहिँ हाम्रो नाकका प्वालहरू छिद्रहरू खोल्छन् र यसले हाम्रो फोक्सोलाई पनि खोलाइदिन्छ र यसले पनि यहाँलाई घुर्ने समस्याको लागि लाभ दिन्छ। यो अभ्यासलाई हजुरले 3 देखि 5 मिनट गर्नुपर्यो। पुनः म एकपटक यहाँहरूलाई दोहोऱ्याउँदैछु, श्वास लिने छोड्ने दुइटै मुख बन्द गर्छौँ हामी। यसरी हामीले श्वासलाई लिने र छोड्ने गर्दछौँ। यो हामीले दैनिक खाली पेटमा हामीले यो अभ्यास गर्नुपर्यो। र यस पछाडि चाहिँ अर्को के छ भन्नुहुन्छ भने हामी आरामले बसेर हामीले यो नासिकाको अब खोल्नको लागि, नासिकालाई खोल्नको लागि यो हामीले चाहिँ देब्रे नासिकाबाट लामो श्वास लिने, दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने। यो चाहिँ यो प्राणायामको अभ्यास हामीले नियमित रूपमा गर्नुपर्यो। 5 देखि 7 मिनटसम्म हामीले 10 मिनटसम्म यो प्राणायाम हामीले गऱ्यौँ भने नाकहरू खुलेर यसले हाम्रो चाहिँ पुरै भित्रको रेस्पिरेटरी ट्र्याकलाई खोलेर हामीलाई यसले धेरै मद्दत पुर्याउँदछ। र साथमा यहाँहरूले एउटा अर्को पनि कुरालाई ख्याल गर्नुहोला, जसको धेरै नाक बन्द हुन्छ उहाँहरूले चाहिँ बेलुका सुत्नु अगावै हल्का भाप स्टिम लिने र सम्भव छ भने शुद्ध गाईको घिउ चाहिँ हामीले हल्का मनतातो गरेर नाकमा राति सुत्नुभन्दा अगाडि एक एक थोपा दाहिने र देब्रे नाकमा एक एक थोपा हाल्दाखेरि पनि त्यसले पुरै नाकलाई खोलिदिन्छ र त्यसले पनि घुर्ने समस्यालाई धेरै फाइदा गर्दछ। र साथसाथै घुर्ने समस्यालाई हजुरले हटाउनको लागि आफ्नो वजनलाई पनि कम गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले आफ्नो खानपानलाई चाहिँ ब्यालेन्स गर्ने, सकेको चाहिँ रोटी, चामल, आलु, गुलियो यी कुराहरू हामीले कम खाने भने घुर्ने समस्यासँग चाहिँ हाम्रो चाहिँ कफ तत्त्व चाहिँ जुन चाहिँ शरीरमा कफ बनाउने चिजहरू हामीले कम खाने, जस्तै दुधहरू भयो, दहीहरू भयो, केरा चिज, केरा यस्ता चाहिँ हाम्रो कफ शरीरमा कफ प्रदान गर्ने चिजहरू हामीले गुलिया मिठाईहरू हामीले कम खाँदाखेरि पनि घुर्ने समस्यालाई यसले एकदमै फाइदा पुर्याउँदछ भने ग्रिन टी हजुरले चाहिँ खाना खाइसकेपछि दिनमा 1 या 2 कप यहाँले खान सक्नुहुन्छ।
अब घुर्ने समस्याको निदान पाउनको लागि हामीले योगका केही राम्रा आसनहरूलाई हामीले प्रयोग गर्दछौँ, जुन आसनलाई यहाँहरूले स्थिर भएर नियमित 2 देखि 3 पटक यो आसनलाई दोहोऱ्याएर हजुरले मनग्गे लाभ उठाउन सक्नुहुन्छ। सर्वप्रथम त पेटमा हामी पल्टिन्छौँ अनि पल्टिसके पछाडि हाम्रा यो जुन कुइनाहरूलाई तल राखिदिन्छौँ अनि खुट्टालाई जोडिदिन्छौँ हामीले। यसलाई चाहिँ अर्धभुजङ्गासन पनि भनिन्छ। भुजङ्गासनको जस्तै जस्तै हो यो। यसमा चाहिँ हामीले छातीलाई तनक्क तन्काइदिन्छौँ र यहाँनिर हामी एकैछिन स्थिर भएर बस्छौँ। यसो गर्नाले हजुरको पुरै घाँटी तनक्क तन्किएको छ र तल्लो ढाडमा चाहिँ हल्का खुम्चिएको अनुभव हजुरलाई हुन्छ। यसमा हजुर 10 देखि 20 देखि 30 सेकेन्डसम्म हामी बस्छौँ र श्वासलाई छोड्दै हामी बिस्तारै तल आउँछौँ। अब दोस्रो आसन चाहिँ भुजङ्गासन रहेको छ। भुजङ्गासन चाहिँ बिस्तारै उठेर हामी नाभिले तल छुन्छ, छातीलाई हामी माथि उठाउँछौँ, दृष्टि अगाडि रहन्छ। यसरी हामी घाँटीलाई पनि हल्का तन्काउँछौँ। यो आसनमा पनि हामी केही समय बस्छौँ, 10, 20, 30 सेकेन्डसम्म हामी बसिसकेपछि अनि बिस्तारै श्वासलाई छोड्दै हामी तल आउँछौँ। अब अर्को आसनको रूपमा पूर्ण भुजङ्गासनमा चाहिँ हामी तनक्क शरीरलाई तन्काइदिन्छौँ अनि दृष्टि माथि, श्वास गहिरो लामो भित्र बाहिर, श्वासलाई छोड्दै तल। अनि हामी धनुरासनको पनि अभ्यास गर्छौँ। तनक्क तन्किन्छौँ, दृष्टि अगाडि, श्वास छोड्दै तल। अब हामी यहाँबाट माथि गएर हामी बालासनमा आउँछौँ। अब एकैछिन बालासनमा बसिसकेपछि बिस्तारै हामी आरामले बस्छौँ र हामी प्राणायामको पनि अभ्यास गर्छौँ। प्राणायाममा चाहिँ अब हामीले उज्जयी प्राणायामलाई गर्छौँ। उज्जयी प्राणायाम जहाँ चाहिँ हामीले घुर्ने आवाज हामीले निकाल्छौँ। जिब्रोलाई तर्कुलातिर लगेर हामीले यसरी राख्छौँ र बिस्तारै घुरेको आवाज हामीले निकाल्छौँ। यसरी सास लिँदा पनि घुरेको आवाज र सास छोड्दा पनि घुरेको आवाज। यसरी हामीले साँच्चीकै घुरेको आवाज निकाल्दाखेरि हाम्रो घुर्ने समस्या हाम्रो आफै दूर भएर जान्छ। श्वास लिँदा पनि घुर्ने आवाज हामी निकाल्छौँ, छोड्दा पनि घुर्ने आवाज। यसको हामीले नियमित अभ्यास गर्छौँ। र अर्को चाहिँ प्राणायाम रहेको छ भ्रामरी। भ्रामरीमा हामीले माउरीको आवाज निकालेर हामी गुनगुनाउँछौँ यसरी। यसरी हामीले 5 देखि 7 पटकसम्म माउरीको आवाज निकालेर हामी एकैछिन ध्यान गर्छौँ। र अन्तिममा हामी उद्गीत प्राणायाम गर्छौँ, जसमा हामीले ओमको उच्चारण गर्छौँ लामो गहिरो श्वास तान्दै। हो ओम ओम। अनि हामी एकैछिन शान्त भएर यो आवाजको ध्वनिलाई, ब्रह्माण्डीय ध्वनिलाई हामी महसुस गर्छौँ। अनि बिस्तारै हामी आँखा खोल्छौँ। यसरी हामीले चाहिँ आसनहरू, केही प्राणायामहरू र हाम्रो खानेकुराहरू र सुत्ने कुराहरूलाई हामीले मिलाएर हामी यो घुर्ने समस्याबाट हामी आफूलाई धेरै हदसम्म बचाउन सक्दछौँ। र यो भिडियोमा हामी यति जानकारी यहाँहरूलाई राख्दछौँ र अर्को भिडियोमा हामी नयाँ समस्याको समाधानको उपायहरू लिएर आउनेछौँ। तबसम्म आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् र आफ्नोलाई केही समय निकालेर आफ्नो शारीरिक व्यायामलाई पनि समय दिनुहोस् भन्दै यो भिडियोबाट बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार।